साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ फागुनको 21 गते चुनावमा भोट हाल्ने दिन, अनि हामी चाहिँ भोट हाल्न जाँदैछौँ।
बोक्नु भएन त ऊ त भालु पनि हाँस्छ।
ल यही रोटे रोटी हिँड्दै जाने ल।
राम्रो टुक्को टुक्को कस्तो राम्रो हावा आउँछ।
ए माइरा बेबी र ए हामी कता जाने रे मम्मी?
आऊ आऊ,
ल हेर त माइरा बेबी, हेलो हेलो साथीहरू।
हामी भोट हाल्न जाने,
अब माइरा बेबीलाई बोक्नु परेको छ, रुँदै हुनुहुन्छ। अघि चाहिँ हिँडेर जाने भने मान्छे मामाको बाइकमा जाने भनेर मक्ख पर्नु भएको छ। मामाले बाइक लिएर छोडिदिएर जानुभयो, अनि यहाँ माइरा बेबी रिसाइराख्नु भएको, मामा जानुभयो मलाई लिएर जानु भएन भनेर। अब हामी कहाँ जाने रे छोरी, कहाँ जाने हो भनिदेऊ त साथीहरूलाई, भनिदेऊ त हामी कहाँ हिँडेको
भोट हाल्न हिँडेको भन न।
भन न। ल ल जाऊँ ल, ल एकछिन बोक्ने अनि हिँड्ने। ल ल ल अब हामी भोट हाल्न जाँदैछौँ साथीहरू। अब धेरै टाढा छैन भोट हाल्न जाने ठाउँ, एकछिन छ। अनि हामी जाँदै बाटोमा के कस्तो हुन्छ, भोट हाल्ने ठाउँमा के कस्तो छ तपाईँहरूलाई देखाउँछौँ।
हाई साथीहरू, भोट हाल्न जाँदैछौँ।
भोट हालेर त देखाउन मिलेन, जे जति देखाउन मिल्छ त्यति देखाउँछौँ।
कोदेको त डरै रहन्छ त त्यो।
साथीहरू हामी भोट हाल्न जाँदैछौँ। हाम्रो माइरा बेबी ज्ञानी भएर हिँड्दै हुनुहुन्छ यहाँ मामुको र आमाको हात समातेर। हेलो छोरी, हेलो भनिदिनु साथीहरूलाई। हेलो, खै बोले, खै बोले।
हेलो साथीहरू, भोट केमा घन्टीमा भनिदिन्छ क्या।
ल हामी कहाँ जाने छोरी? हामी घुम्न जाने है, भोट हालेर हेर्ने अनि घुम्ने। ल सबै भोट हालिसक्यो, हामी भोट हालेर आउने। हेलो साथीहरू, हामी मामु छोरी हिँड्दैछौँ। प्याज रोपेर त ए ल। हेलो साथीहरू, हामी भोट हाल्ने ठाउँमा आइपुग्यौँ। माइरा बेबी हेलो भन्नुहोस्।
माइला देखियो त छैन,
हामी भोट हाल्ने ठाउँमा आइपुग्यौँ साथीहरू। अब यहाँ एकछिन हेरौँ न मासतिर दिलबाट, अनि यसो भिडियो बनाऊँ, अनि त्यस पछाडि जाउँला।
कति झरिसक्यो अहिले। यहाँबाट उता जान नपाइँदो रहेछ,
उतैबाट हेर्नु पाउँछ होला नि त।
हेर्न त पाइहाल्छ नि, किन नपाउनु।
ल कस्तो सुनसान हो यसपालि भोट हाल्ने ठाउँमा, मान्छे छैन त। ल साथीहरू, यहाँनिर भोट हाल्ने धमाधम भइरहेछ। मान्छेहरूको धेरै उपस्थिति त एकै टाइममा नभएको भएर होला, अलिक कमै छ उपस्थिति, अलिक भिडभाड कमै छ यहाँनिर, मान्छेहरू थोरै हुनुहुन्छ। माइरा बेबी यहाँ, हेलो माइरा बेबी, के गर्दै हुनुहुन्छ हजुर? के गर्नुभएको? बिस्कुट खाएको? ए भोट हालिसकेँ, यो प्रमाण हो भोट हालेको, भोट हालेर आइसकेँ मैले। यस्तो छ हाम्रो भोट हाल्ने ठाउँ चाहिँ। साथीहरू यो चाहिँ मैले पढेको स्कुल पनि हो। योनिर पहिला सानोमा म 1 कक्षादेखि 5 कक्षासम्म पढेको स्कुल हो। त्यतिखेर अलिकति फरक थियो यो स्कुलको ऊहरू, अहिले अर्कै बनाइसकेको छ। यता माथितिर मन्दिरहरू नयाँ बनाएर पुरा खुड्किलाहरू हालेर व्यवस्थित गरेको। यता माथि अर्को मन्दिर छ भन्नुभएको छ, तर म पुगेको छैन त्यो मन्दिर, यहीँ गाउँमा भयो नि। अहिले चाहिँ यस्तो छ, पुरै यहाँनिर जङ्गलै जङ्गल छ। यहाँनिरको स्कुल पनि अहिले चाहिँ मर्ज भएर अर्को स्कुलसँग गाभिसकेको छ यो स्कुल, तर अब पहिलादेखिको भोट केन्द्र यहाँ भएको भएर यसपालि नै यही केन्द्रमा भोट भयो। अनि यहाँनिर यसरी बस्नु भएको भोट हालेर मान्छेहरू कोही भोट हालिसक्नुभयो, कोही भोट हाल्नलाई कुरेर बस्नु भएको। त्यति धेरै लाइन छैन यसपालि, भोट हाल्न सजिलैले हाल्न पाइयो साथीहरू।
लडाउँदिनँ लडाउँदिनँ, अघि पनि लगेको, अघि पनि लगेको भन्दैछु, अघि पनि लगेको मान्छे।
अब हामी चुनावबाट भोट हालेर फर्किँदैछौँ साथीहरू। यहाँ माइरा बेबीलाई बोकेर हिँड्दै हुनुहुन्छ मम्मी। यहाँनिर भिडभाड अलिअलि अलिअलि गर्दै गर्दै गएको छ। ल साथीहरू, हामी भोट हालेर अनि फर्किँदैछौँ, बाटोमा हिँड्दैछौँ। मम्मी पछाडि हुनुहुन्छ, माइरा बेबी भुइँ भुइँ हराउनु भएको छ। माइरा बेबी आफै ब्याग बोकेर हिँड्दै हुनुहुन्छ। माइरा बेबी जाँदैछ हामी। छ यहाँनिर खेत छ यहाँनिर, एकदम राम्रो देखिएछ साथीहरू दृश्य। यहाँनिर खिच्न पायो भने फोटो। के भयो?
नछोइकन जानिहाल्छ, खुला गरिदिन्छन्, नछोइकन मतपत्र राखिदिन्छन् क्यारे होइन।
हो
टोपी ती छ, ती छ।
ला कहाँ गएछ?
अहिले गर्मी भएछ, टोपी नलाउनु, लुकेछ टोपी।
उता लुकेछ क्या, लुकेछ, निस्क्यो। ल यहाँ हजुरआमासँग खेल्न पाएर मक्क हुँदैछिन् माइरा। हजुरआमा, जिजु आमा, जिजु आमा, जिजु आमासँग खेल्न पाएर खानु मन पाएन।
जिजु आमा
ल यहाँ अर्को सेली पनि हेरेर बसिरहेको हाँस्दैछ यहाँ।
कहाँ हो फेरि खसी काट्ने भन्दै थियो।
सेलीले चाउचाउ खान पाउँछु कि भनेर हेर्दैछ है, अहिले सेलीले खाइदिन्छ।
त्यो पाकिटको भुइँमा खस्यो भने त सेलीले भेट्न दिँदैन नि तिमीलाई, फेरि खाइदिन्छ नि सबै।
साफ गर्दातिर होला।
त्यो उसको छोरा चाहिँ फोटै खिचेर मरेर।
हेर साथीहरू, फाइनल्ली हामी भोट हालेर घर आइपुगिसक्यौँ। अब यसपालिको चुनाव यस्तै भयो। देशमा विभिन्न ठाउँमा के के घटना घट्यो भनेर होला आइसकेको छ साथीहरू। जे भए पनि मानव क्षति नहोस्, राम्रोसँग मतदान होस् भन्ने आशा गर्दै अब देशले चाहिँ केही यो चुनावबाट चाहिँ केही परिवर्तन पाओस् भन्ने आशा गर्दै अहिलेको यो चुनावी भिडियोबाट बिदा हुन्छु। मैले भोट हालेको प्रमाण चाहिँ यस्तो छ साथीहरू। पहिलाको पहिलाको चुनावको चाहिँ धेरै समय रहन्थ्यो, आजको त अहिले 2 घन्टै नभई गइसक्यो। यस्तै छ साथीहरू। ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई, फेरि फेरि भेटौँला।